सत्ता पक्षको नजिकै उभिनु भएको चाहिँ हो, किनभने ठुलो हाम्रो सङ्ख्या ठुलो छ, त्यो उभिने क्रममा त्यहाँ उभिनु भएको। स्वाभाविक रूपमा यो चाहिँ के हुन्छ भने संसदीय शासन प्रणालीमा प्रतिपक्षको रोल के हुन्छ भने जबरजस्ती गर्न खोज्ने कुरा रोक्ने हो, हैन? त्यहाँ सभामुखले चाहिँ गृहमन्त्रीलाई समय पनि दिइसक्नु भएको थियो। गृहमन्त्री रोस्टममा जानबाट रोक्ने काम हाम्रो प्रतिपक्षको मुख्य भूमिका थियो। त्यस कारणले नजिकै उभिनु भएको चाहिँ सत्य हो। तर के भने तपाईँ किन यहाँ उभिनु भएको छ भनेर नेकपा एमालेको पूर्व प्रधानमन्त्री अध्यक्ष जस्तो व्यक्तिले उठेर तपाईँ देख्नु भएको छ, उठेरै उहाँले चाहिँ तपाईँ यहाँ नबस्नुहोस् जानुहोस् भनिसकेपछि उहाँले पनि त्यसलाई स्वीकार गर्नुभयो धनराज गुरुङले। अनि अलिकति छेउमा सरेर उहाँले नारा लाउनु भएको यति नै हो। तर यो कुरालाई के भने नेपाली काङ्ग्रेस चाहिँ एउटा सत्तापक्षीय नेता अथवा पूर्व प्रधानमन्त्रीलाई अपमान गर्न गयो भन्ने ढङ्गका जुन समाचार सार्वजनिक भएका छन्, यो चाहिँ सरासर गलत हो।